हेलो साथीहरू, welcome back to my channel Cibiology। आज पनि हामी ल्याप्लेस इक्वेसनको न्युमेरिकल कन्टिन्यू गर्न गइरहेछौँ। योभन्दा अगाडि चाहिँ हामीले ल्याप्लेस इक्वेसनको दुईवटा न्युमेरिकल गरिसकेछौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ डिस्क्रिप्सन बक्समा प्लेलिस्टको लिङ्क राखेको छ, त्यहाँबाट गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ है त। आज चाहिँ हामी यहाँनिर मोडल क्वेसनमा सोधेको क्वेसन हामी सोल्युसन गर्न गइरहेछौँ। यसमा भने चाहिँ हाम्रो यो फिगर चाहिँ हामीले आफै बनाउनु पर्ने छ, यानि कि तपाईँको यसरी ल्याङ्ग्वेजमा चाहिँ क्वेसन सोधेको हुन्छ अनि त्यस पछाडि भनेको हाम्रो फिगर भने चाहिँ हाम्रो आफै बनाउनु पर्ने हुन्छ है त। अब यहाँनिर क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि सल्भ the Laplace equation भनेर यहाँनिर इक्वेसन दिएको छ। इन the reason 0 एक्सको भ्यालु चाहिँ 0 देखि 3 सम्म गएको रहेछ भनेर भनेको छ। त्यसै गरेर वाइको भ्यालु चाहिँ 0 देखि 3 सम्म गएको रहेछ। त्यस पछाडि वेयर अनि यस पछाडि चाहिँ हाम्रो बाउन्ड्री कन्डिसनको चाहिँ यहाँनिर भ्यालु दिएको रहेछ। अब यो अनुसार चाहिँ हामी यहाँनिर फिगर बनाउँछौँ। त्यही भएर चाहिँ हामी यहाँनिर फिगर बनाउँदाखेरि चाहिँ सोल्युसनमा यहाँनिर के भनेको छ भन्दाखेरि एक्सको भ्यालु भने चाहिँ हाम्रो 0 देखि 3 सम्म गएको छ भनेपछि हाम्रो यसरी जानु पऱ्यो है त। यो यसरी जस हाम्रो बाउन्ड्री सरी यहाँनिर एउटा मेस भने चाहिँ हाम्रो यो टाइपकै बनेको हुन्छ होइन, यो टाइपकै बनेको हुन्छ। अनि त्यस पछाडि भनेको हाम्रो एक्स एक्सिसमा जाने भने चाहिँ हाम्रो यहाँनिर 0 स्टार्टिङ यो हुन्छ। त्यस पछाडि भनेको हाम्रो 1 2 3 हुँदै चाहिँ हाम्रो 3 सम्म जाने रहेछ भने चाहिँ हाम्रो 1 2 1 2 3 यसरी चाहिँ हाम्रो 1 2 3 भनेर चाहिँ हाम्रो एक्स एक्सिसमा जाने रहेछ। त्यसै गरेर हाम्रो वाइ एक्सिसमा जाने भने चाहिँ हाम्रो कुनै बेला के छ भन्दाखेरि तपाईँको यो एकछिन है यहाँनिर एचको भ्यालु, त्यस पछाडि भनेको हाम्रो एचको भ्यालु चाहिँ 1 दिएको रहेछ, के को भ्यालु चाहिँ दिएको रहेनछ। एचको भ्यालु यो 1 2 3 नै चाहिँ इन्टरभल चाहिँ किन गयो भन्दाखेरि तपाईँको एचको भ्यालु चाहिँ 1 दिएको रहेछ। कुनै बेला चाहिँ हाम्रो के को भ्यालु पनि 1 दिएको हुन्छ, के को भ्यालु चाहिँ हाम्रो वाइ एक्सिसलाई चाहिँ जनाउँछ है त। भनेपछि हाम्रो 1 1 को इन्टरभलमा चाहिँ जानुपर्छ भनेपछि हाम्रो 1 2 3 यसरी चाहिँ गएको। अदरवाइज कुनै बेला चाहिँ हाम्रो 1/3 को पनि जानुपर्ने हुन्छ, त्यो वाला न्युमेरिकल पनि हामी गर्छौँ है त। अनि त्यसै गरेर हाम्रो वाइ एक्सिसमा पनि हामी यसरी नै जान्छौँ है त, 3 सम्म जान्छौँ, 1 2 3 यसरी चाहिँ हाम्रो 1 2 3 जाने भयौँ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो यहाँनिर बाउन्ड्री कन्डिसनमा भ्यालुहरू पनि चाहिन्छ। बाउन्ड्री कन्डिसनमा भ्यालुहरू चाहिँ कसरी दिएको छ भन्दाखेरि तपाईँको you 0 Y दिएको रहेछ, is equal to चाहिँ 10 हुने रहेछ। यसको भ्यालु भने चाहिँ हाम्रो 10 चाहिँ कुन बाउन्ड्री कन्डिसनको हो भनेर पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि भने चाहिँ हाम्रो यो कन्डिसन चाहिँ के दिएको भन्दाखेरि युएक्सवाई दिएको है त। युएक्सवाई is equal to चाहिँ हाम्रो 0 दिएको छ। अनि एक्सको ठाउँमा चाहिँ कति दिएको छ भन्दाखेरि 0 र 0 दिएको रहेछ। भनेपछि हाम्रो एक्सको 0 भ्यालु भने चाहिँ हाम्रो कुन पोइन्ट हो भन्दाखेरि यो भ्यालु यो पोइन्ट हो। एक्सको 0 भने चाहिँ हाम्रो एक्स एक्सिसमा 0 भने चाहिँ हाम्रो यो पोइन्ट पर्छ, वाइ एक्सिसमा पनि 0 चाहिँ यही पर्छ। अहिले चाहिँ हाम्रो वाइ चाहिँ कति दिएको छ भन्दाखेरि वाइकै भ्यालु दिएको रहेछ, यानि कि तपाईँको वाइको भ्यालु चाहिँ भ्यारिएबल दिएको रहेछ। भ्यारिएबल भने चाहिँ हाम्रो यहाँनिर यो पोइन्टबाट चाहिँ माथितिरको भ्यालुहरू चाहिँ भ्यारिएबल हुने रहेछ, या सरी वाइको भ्यालु हुने रहेछ। त्यो भने चाहिँ हाम्रो कति हुने रहेछ भन्दाखेरि 10 चाहिँ दिएको रहेछ। त्यही भएर चाहिँ हाम्रो वाइको भ्यालु चाहिँ हाम्रो 10 जाने भयो, 10 जाने भयो, 10 जाने भयो, यसरी चाहिँ 10 चाहिँ 10 10 चाहिँ माथितिर जाने भयो। अब त्यस पछाडि भनेको हाम्रो अर्को भ्यालु चाहिँ हाम्रो युएक्स 0 दिएको रहेछ, यानि कि तपाईँको यक्स चाहिँ भ्यारिएबल छ अनि वाइको भ्यालु चाहिँ 0 दिएको छ। वाइको भ्यालु भने चाहिँ हाम्रो कुनमा 0 हुन्छ भन्दाखेरि यो पोइन्टमा 0 हुन्छ। एक्सको भ्यारिएबल दिएको रहेछ भने चाहिँ हाम्रो एक्स भ्यालु चाहिँ यसरी चाहिँ गएको छ। त्यो भने चाहिँ हाम्रो कति गएको रहेछ भन्दाखेरि 20 चाहिँ यसरी चाहिँ 20 20 20 चाहिँ हाम्रो वाइ एक्सिसमा गएको रहेछ। सिमिलरली अर्को भ्यालु भने चाहिँ हाम्रो कति दिएको छ भन्दाखेरि you 3 Y दिएको रहेछ। You 3 Y भने चाहिँ हाम्रो यो 3 को भ्यालु चाहिँ कुनको हो भन्दाखेरि तपाईँको एक्सको भ्यालु दिएको, एक्सको भ्यालु 3 भने चाहिँ हाम्रो कुन पोइन्ट हो भन्दाखेरि यो पोइन्ट हो। भनेपछि हाम्रो यो पोइन्टमा बस्नुपर्ने। त्यस पछाडि भने चाहिँ हाम्रो वाइ चाहिँ भ्यारिएबल हुने रहेछ, यानि कि तपाईँको माथितिर चाहिँ जानुपर्ने रहेछ। त्यो भ्यालु चाहिँ कति छ भन्दाखेरि 25 25 25 यसरी माथितिर सम्म जाने भयो। सिमिलरली हाम्रो के हुन्छ भन्दाखेरि एक्सको भ्यालु चाहिँ यहाँनिर भ्यारिएबल दिएको छ अनि वाइको भ्यालु चाहिँ 3 दिएको छ। वाइको भ्यालु 3 पोइन्ट भनेको चाहिँ हाम्रो कुन पोइन्ट हो भन्दाखेरि यो पोइन्ट हो। अनि एक्सको भ्यालु भने चाहिँ हाम्रो यसरी भ्यारिएबल भएको छ भनेपछि हाम्रो 30 30 यसरी चाहिँ परसम्म 30 जाने भयो। जस यहाँनिर 30 लेख्दा नि केही फरक चाहिँ परेन, जस्ट हाम्रो यहाँनिर केही भ्यालु नराख्दा नि केही फरक, जस्तो हाम्रो यो दुईवटा भ्यालु दिएको छ नि त, यो चाहिँ कुनै पनि पोइन्ट निकाल्नुलाई काम पनि लाग्दैन। त्यही भएर चाहिँ हाम्रो जस्तोको तस्तै केही नराख्दा नि केही फरक चाहिँ पर्दैन है त यहाँनिर। भनेपछि हाम्रो यो यसरी चाहिँ हाम्रो फिगर बनाइन्छ। योभन्दा अलिकति अप्ठ्यारो टाइपको इक्वेसनहरू पनि आउन सक्छ, त्यो पनि हामी एकछिनमा हेर्छौँ है त। यहाँनिर फिगर भनेको चाहिँ यसरी बनाउने। फिगर बनिसकेपछि भने चाहिँ हाम्रो योभन्दा अगाडिकै जस्तो गरेर हामी सोलुसन गर्छौँ। अनि इक्वेसनलाई चाहिँ हाम्रो सरी यहाँनिर मेसको इन्टेरियर मेसको नेमिङ गर्ने काम गर्छौँ। नेमिङ गर्नुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको U11 is equal to U1 मानेछ, U11 अथवा F11 मान्दा पनि केही फरक चाहिँ पर्दैन, नेमिङ मात्रै हो। 1 1 1 1 नै चाहिँ किन आयो भन्नुहुन्छ भने तपाईँको यो पोइन्टमा हेर्ने भने चाहिँ हाम्रो एक्सको भ्यालु चाहिँ 1 हुन्छ, यहाँनिर चाहिँ यो पोइन्टमा हेर्ने भने चाहिँ हाम्रो एक्स र वाइको भ्यालु चाहिँ 0 0 हुन्छ। अनि यो साइडमा गयो भने चाहिँ हाम्रो यो पोइन्टमा पुग्दाखेरि चाहिँ हाम्रो एक्सको भ्यालु 1 भइहाल्यो। त्यसपछि भनेको हाम्रो यो पोइन्टमै हेर्ने भने चाहिँ वाइको भ्यालु चाहिँ 0 हुन्छ, तर माथितिर जाने भने चाहिँ हाम्रो एक स्टेप गयो, यानि कि तपाईँको वाइको भ्यालु पनि 1 भयो। त्यही भएर चाहिँ हाम्रो U11 भयो। त्यही भएर चाहिँ हाम्रो U11 is equal to U1 भयो। त्यसपछि भनेको हाम्रो यहाँनिर बढेर चाहिँ हाम्रो U21 भने चाहिँ हाम्रो U2 भयो। त्यसै गरेर चाहिँ हाम्रो सबैको भ्यालु चाहिँ यसरी चाहिँ यहाँनिर रिनेम गर्ने काम गर्छौँ। त्यस पछाडि भनेको चाहिँ हाम्रो यहाँनिर फर्मुला लगाउने काम मात्रै गर्छौँ। फर्मुला भने चाहिँ हाम्रो यो पोइन्ट भइहाल्यो। यति फर्मुला बनाउनुको लागि चाहिँ हाम्रो सिम्पल छ, याद गर्नु अलिकति अप्ठ्यारो लाग्यो अथवा त्यस्तै लाग्यो भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको यो पोइन्ट, यो सेन्टरको कुनै पनि हाम्रो पोइन्ट, यो पोइन्टको अथवा कुनै पनि सेन्टर पोइन्टको भ्यालु निकाल्नुको लागि चाहिँ हाम्रो चारवटा पोइन्टहरू अथवा भ्यालुहरू चाहिन्छ। त्यो भने चाहिँ हाम्रो यो पोइन्टभन्दा यताउताको भ्यालुहरू चाहिन्छ, यो पोइन्ट चाहिन्छ, यो पोइन्ट चाहिन्छ, यो पोइन्ट चाहिन्छ। अनि यो भ्यालुलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि आई भन्ने, आई अथवा जे, आई र जे मान्छौँ नि त, आई र जे भ्यालु मान्छौँ। त्यसपछि भनेको हाम्रो यो पोइन्ट उतातिर भने चाहिँ हाम्रो पोजिटिभ हुन्छ एक्स एक्सिस, अनि माथितिर भने चाहिँ हाम्रो वाइ भने चाहिँ हाम्रो पोजिटिभ हुन्छ वाइ एक्सिस चाहिँ। त्यही भएर चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि यो पोइन्ट निकाल्नुको लागि चाहिँ 1/4 भने चाहिँ हाम्रो चारवटा पोइन्ट निकाल्नुको लागि हो, यानि कि तपाईँको चारवटा भ्यालुहरू चाहिन्छ, 1/4 भइहाल्यो। त्यस पछाडि भनेको हाम्रो योभन्दा उताको पोइन्ट चाहिन्छ भनेपछि हाम्रो यु के गर्छौँ भन्दाखेरि you I plus 1 मान्छौँ, you I plus 1। अनि यसलाई चाहिँ हाम्रो यहाँनिर त हाम्रो जे चाहिँ कुनै पनि बढेको छैन भने चाहिँ हाम्रो जे भने चाहिँ हाम्रो जे कन्सट्यान्ट भइहाल्यो। प्लस के गर्छौँ भन्दाखेरि यतापट्टि जान्छौँ, यतापट्टि भने चाहिँ हाम्रो एक्स एक्सिसमा भने चाहिँ हाम्रो माइनस हुन्छ, भनेपछि हाम्रो युआई माइनस 1 अनि जे जस्तोको तस्तै कन्सट्यान्ट हुन्छ। त्यसपछि भनेको हाम्रो वाइ एक्सिसतिर जान्छौँ, वाइ एक्सिसमा भने चाहिँ हाम्रो आई भने चाहिँ फेरि कन्सट्यान्ट हुन्छ, भनेपछि हाम्रो युआई कन्सट्यान्ट भइहाल्यो, जे प्लस 1 भइहाल्यो। त्यसपछि भनेको हाम्रो तलतिर जान्छौँ, प्लस छ है बिचमा प्लस, अनि त्यसपछि युआई कन्सट्यान्ट भइहाल्यो, जे माइनस 1 हुन्छ तलतिर भने चाहिँ हाम्रो वाइ एक्सिसमा माइनस हुन्छ। यसरी चाहिँ हाम्रो यहाँनिर यो फर्मुला चाहिँ बनाएको है त। अब त्यस पछाडि भनेको त हाम्रो जस्ट यहाँनिर फर्मुला सरी इक्वेसन बनाउने काम मात्रै गर्छौँ। इक्वेसन बनाएपछि भने त हाम्रो यहाँनिर क्यालकुलेटरमा हान्ने, त्यस पछाडि भने चाहिँ हाम्रो क्यालकुलेटरबाट डाइरेक्ट निकाल्छ है। अब त्यसपछि निकाल्नु पर्ने भ्यालु भने चाहिँ हाम्रो यु वानको भ्यालु छ, यु टूको भ्यालु छ, यु थ्रीको भ्यालु छ, यु फोरको भ्यालु छ। भनेपछि हाम्रो you one is equal to चाहिँ के गर्छौँ भन्दाखेरि you two plus यताको भ्यालु 10 प्लस you three माथिको भ्यालु प्लस तलको भ्यालु 20 डिभाइड बाई के गर्छौँ भन्दाखेरि 4 गर्छौँ। यसलाई चाहिँ अलिकति सिम्प्लिफाई गरेर चाहिँ के गर्छौँ भन्दाखेरि U two plus U three plus यो जोडेर चाहिँ हाम्रो 30 भइहाल्यो, त्यसपछि डिभाइड बाई 4 गर्छौँ। त्यसै गरेर सिमिलरली हाम्रो यु टूको भ्यालु निकाल्छौँ। यु टूको भ्यालु चाहिँ हाम्रो चारवटा पोइन्ट चाहिन्छ भने चाहिँ हाम्रो यो पोइन्ट चाहिन्छ, यो पोइन्ट चाहिन्छ, यो पोइन्ट चाहिन्छ, यो पोइन्ट चाहिन्छ। जस तपाईँले यसरी जसरी लिँदा पनि जे होस् चारवटा पोइन्ट चाहिँ लिनुपर्छ। अलिकति याद गर्नुको लागि चाहिँ हाम्रो के गर्छ भन्दाखेरि 4 यसरी चारवटा भ्यालु चाहिन्छ भने चाहिँ हाम्रो चारको यसरी भ्यालु सरी यस चारकै सेप चाहिँ बनाएको मात्रै हो मैले यसरी यसरी होइन, यो पोइन्ट चाहियो, यो पोइन्ट चाहियो, यो पोइन्ट चाहियो, यो पोइन्ट चाहियो भनेपछि हाम्रो यसरी चार बनाएको मात्रै हो, अरू केही पनि होइन। जसरी लिँदा पनि केही फरक चाहिँ पर्दैन है त। भनेपछि हाम्रो इक्वेसन चाहिँ यस्तो भयो त, इक्वेसन यो टाइपको भयो। यो इक्वेसन बनिसकेपछि भने त हाम्रो यहाँनिर इनिसियल गेस चाहिँ लिनुपर्ने हुन्छ। इनिसियल गेस भनेको चाहिँ हाम्रो यहाँनिर बाउन्ड्री कन्डिसन हेरेर चाहिँ लिने गरिन्छ। बाउन्ड्री कन्डिसनमा चाहिँ हामी ठ्याक्कै हेर्दाखेरि 30, 20, 10 दिएको रहेछ अनि 25 पनि दिएको रहेछ। यिनीहरूको चाहिँ हाम्रो समग्रमा एभरेज चाहिँ लिने गरिन्छ। यदि तपाईँलाई त्यस्तो अप्ठ्यारो केही लाग्यो भने चाहिँ हामी डाइरेक्ट के गर्छौँ भन्दाखेरि यो सबै भ्यालुहरू चाहिँ जोड्ने काम गर्छौँ। यानि कि तपाईँको एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, दसवटा भ्यालुहरू चाहिँ जोड्छौँ। यो 30 यसरी जे जोड्छौँ, त्यसपछि डिभाइड बाई 10 गर्नु, जति आउँछ त्यति चाहिँ राख्नु होला, जस आसपासमा राख्नु होला। त्यसै गर्दाखेरि भने चाहिँ हाम्रो अलिक सजिलो होला है त। यसरी 20 राखेको छ यसमा चाहिँ। अब यति राखिसकेपछि भने चाहिँ हाम्रो यहाँनिर टेबलमा इटेरेसन नम्बर हुन्छ, यो चाहिँ सिरियल नम्बर भइहाल्यो। त्यसै U1, U2, U3, U4 को भ्यालु निकाल्नु पर्नेछ हामीलाई। भनेपछि हाम्रो यहाँनिर सुरुमा भ्यालु भने चाहिँ हाम्रो 20 20 राखेको छ। त्यस पछाडि भने चाहिँ हाम्रो इक्वेसन भने चाहिँ हाम्रो यहाँनिर सरी योवाला यो वाला इक्वेसन चाहिँ क्यालकुलेटरमा हान्नु होला। क्यालकुलेटरमा भने चाहिँ हाम्रो ठ्याक्कै गस सेडलमा जसरी गरेको थियो त्यसै तरिकाले मात्रै हान्ने हो। यहाँनिर हाम्रो U1 U2 U3लाई चाहिँ ABC भनेर चाहिँ मान्ने गर्छौँ। भनेपछि हाम्रो अल्फा ए is equal to चाहिँ के गर्छौँ भन्दाखेरि यो इक्वेसन हान्छौँ। यो इक्वेसन भने चाहिँ हाम्रो U2 छ, U2 भने चाहिँ हाम्रो 2लाई चाहिँ बी मानेछ, अनि त्यसपछि भनेको U3 भने चाहिँ सी मानेछ, त्यसपछि 30 डिभाइड बाई 4 हुने भयो। त्यसपछि भनेको हाम्रो अल्फा यो इन्टिग्रेसनमा डबल ड्यास छ। त्यसपछि भनेको हाम्रो के आउँछ भन्दाखेरि तपाईँको B is equal to U1 छ, U1 भनेको ए प्लस U4 छ, डी प्लस प्लस 45 है त, डिभाइड बाई कति हुन्छ भन्दाखेरि 4 हुने भयो। त्यसपछि भनेको फेरि पनि डबल डट अनि सी is equal to सीमा भने चाहिँ हाम्रो के छ भन्दाखेरि U1 plus U4 है, U4 भने चाहिँ हाम्रो डी भइहाल्यो, प्लस 40 रहेछ, divide by 4। D is equal to U2 plus C plus 55 divide by 4 भनेपछि हाम्रो इक्वेसन पनि यसरी हानिसक्यौँ। इक्वेसन हानिसकेपछि भने चाहिँ हाम्रो सिफ्ट क्याल चाहिँ नगर्नु होला, त्यसो गर्दा मिस्टेक भइहाल्यो, क्याल मात्रै गर्नु होला। क्याल गरेर चाहिँ हाम्रो 20 हान्नु होला है त। सबैको भ्यालु चाहिँ 20 20 हुन्छ। 20 20 हानिसकेपछि हाम्रो सुरुको भ्यालु चाहिँ कति आयो भन्दाखेरि 17.5 आयो। त्यसै गरेर हाम्रो सेकेन्डको भ्यालु भने चाहिँ हाम्रो 20 पोइन्ट यति आयो, थर्डको भने चाहिँ 19 पोइन्ट समथिङ आयो, यो भने चाहिँ हाम्रो 23 पोइन्ट यति आयो। अब यति आइसकेपछि भने चाहिँ हाम्रो अर्को भ्यालु निकाल्नुको लागि चाहिँ हाम्रो भ्यालुहरू हालिराख्नु परेन, डाइरेक्ट हामी के गर्छौँ भन्दाखेरि is equal to गर्छौँ। यो बीको भ्यालु आएको छ, बीको भ्यालु केही पनि चेन्ज नगर्ने, is equal to गरिदिने। Is equal to गरेपछि भने चाहिँ हाम्रो तल्लोतिरको भ्यालुहरू चाहिँ आउन थाल्छ है त। यसरी तल्लोतिरको भ्यालुहरू यसरी चाहिँ हाम्रो is equal to is equal to is equal to गर्दै चाहिँ भ्यालुहरू चाहिँ हान्दै जानु होला, लगाउँदै जानु होला, तबसम्म लगाउनु होला जबसम्म चाहिँ हाम्रो भ्यालु चाहिँ इक्वल आउँदैन। यानि कि तपाईँको यो दुईवटा भ्यालुहरू चाहिँ बराबरी बराबरी ठाउँमा नआइन्जेलसम्म चाहिँ गरिराख्नु पर्ने हुन्छ। यानि कि तपाईँको यो अगाडिको भ्यालु चाहिँ जस्तोको तस्तै मतलब सेम आउनै पर्यो, प्लस यो पोइन्टभन्दा पछाडि पनि दुईवटा अथवा तिनवटा डिजिटसम्म चाहिँ सेम आयो भने मात्रै त्यति बेलासम्म चाहिँ गइराख्नु होला, यानि कि तपाईँको क्यालकुलेट गर्दै जानु होला है त। भनेपछि हाम्रो अन्तिममा भने चाहिँ हाम्रो भ्यालुहरू चाहिँ यसरी आउने रहेछ। अन्तिमको भ्यालुहरू U1 U2 U3 को भ्यालु चाहिँ यसरी लेखिदिनु होला। अब त्यस पछाडि अलिकति अप्ठ्यारो टाइपको यहाँनिर इक्वेसन दिएको छ। यहाँनिर एउटा क्वेसन छ, अलिकति अप्ठ्यारो टाइपको छ। यसको चाहिँ यस ल्याङ्ग्वेजमा दिएको छ, त्यस पछाडि फिगर चाहिँ बनाउनु पर्ने हुन्छ है त। फिगर आफै बनाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँनिर फिगर चाहिँ म बनाइदिन्छु, त्यस पछाडि सोल्युसन चाहिँ आफै गर्नु होला है त। के छ भन्दा solve the Laplace equation ux जस यहाँनिर एउटा दिएको छ, त्यो square mesh with the following condition भनेर यहाँनिर दिएको रहेछ। त्यस पछाडि भनेको हाम्रो एक्सको भ्यालु चाहिँ कहाँसम्म जाँदो रहेछ भन्दाखेरि 1सम्म जाँदो रहेछ, वाइको भ्यालु चाहिँ 1सम्म जाँदो रहेछ। त्यसपछि h is equal to k is equal to 1/3 दिएको छ, यानि कि तपाईँको स्पेसिङ अथवा इन्टरभल भने चाहिँ हाम्रो 1/3 हुने रहेछ। अब त्यही अनुसारमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि एउटा फिगर बनाउँछौँ है त। फिगर बनाउँछौँ। अब त्यस पछाडि भनेको हाम्रो इन्टरभल चाहिँ कति भयो भन्दाखेरि तपाईँको 1/3 भयो। अनि 1/3 भने चाहिँ हाम्रो एच भनेको चाहिँ हाम्रो यो साइड एक्स एक्सिसलाई भयो, अनि वाइ सरी के भने चाहिँ हाम्रो वाइ एक्सिसलाई भयो। अनि त्यस पछाडि भने चाहिँ हाम्रो एक्सको भ्यालु चाहिँ 0 देखि 1सम्म जाने रहेछ, 0 देखि 1सम्म जाने रहेछ। अब त्यस पछाडि भनेको हाम्रो यो बिचमा चाहिँ कतिवटा चाहिँ इन्टरभलहरू छ भनेर पत्ता लगाउनुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि 1 भने चाहिँ हाम्रो यो पोइन्ट भइहाल्यो, 1 डिभाइड बाई के गर्छौँ भन्दाखेरि तपाईँको यो हामीलाई एचको भ्यालु के को भ्यालु दिएको छ, यो इन्टरभल दिएको हो, त्यसको भ्यालुलाई चाहिँ हामी डिभाइड गर्ने काम गर्छौँ। त्यो भने चाहिँ 1/3 छ। यो भने चाहिँ हाम्रो तिनवटा पोइन्ट चाहिँ हुने रहेछ, यानि कि तपाईँको यसरी चाहिँ तिनवटा दरकार चाहिँ हुने रहेछ भनेर बुझ्दा भयो त, तिनवटा इन्टरभल हुने भयो। यसरी भनेपछि हाम्रो 0 भयो, त्यस पछाडि भनेको हाम्रो इन्टरभल भने चाहिँ हाम्रो 1/3 हुन्छ। त्यसै गरेर हाम्रो 1/3 प्लस फेरि पनि अर्को इन्टरभल जोड्ने भने चाहिँ हाम्रो 1/3 नै हो, यानि कि तपाईँको 1/3 1/3 प्लस 1/3 गर्दाखेरि भने चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि 2/3 हुने भयो, 2/3 हुने भयो। प्लस फेरि पनि के गर्नु पऱ्यो भन्दाखेरि 1/3 1/3 गर्दाखेरि भने चाहिँ हाम्रो अन्तिममा चाहिँ 1 नै यसरी चाहिँ आउनुपर्ने हुन्छ। सिमिलरली हाम्रो के हुन्छ भन्दाखेरि वाइ एक्सिसतिर पनि यसरी नै 1/3 2/3 1 यसरी चाहिँ जाने भयो त। भनेपछि हाम्रो यसरी मेस चाहिँ एउटा बनिसक्यो। मेस बनिसकेपछि भने चाहिँ अलिकति अप्ठ्यारो भनेको चाहिँ यहाँनिर भ्यालुहरू यानि कि बाउन्ड्री कन्डिसनहरूको चाहिँ भ्यालुहरू लगाउनुलाई चाहिँ अप्ठ्यारो छ है त। यहाँनिर बाउन्ड्री कन्डिसन भने चाहिँ हाम्रो के दिएको छ भन्दाखेरि ux0 is equal to 600 x दिएको छ, यानि कि तपाईँको एक्सको भ्यारिएबल दिएको छ अनि वाइको भ्यालु चाहिँ 0 दिएको छ। वाइको भ्यालु 0 भने चाहिँ हाम्रो कुन पोइन्ट हो भन्दाखेरि तपाईँको यो पोइन्ट हो, यो पोइन्ट दिएको छ। त्यसपछि भनेको हाम्रो एक्स भ्यारिएबल दिएको छ, यानि कि तपाईँको एक्स चाहिँ यसरी यो तिनवटा पोइन्टको चाहिँ भ्यालुहरू दिएको रहेछ है त। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि कन्डिसन चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि 600 दिएको छ, 600 इन्टु एक्स दिएको छ। एक्सको भ्यालु चाहिँ कुन पोइन्टको कुनको दिएको भन्दाखेरि तपाईँको यो पोइन्टको भ्यालु निकाल्दैछौँ भने चाहिँ हाम्रो एक्सको भ्यालु चाहिँ यो पोइन्ट यो भ्यालु हुन्छ, यानि कि तपाईँको इन्टरभलको भ्यालु चाहिँ यहाँनिर एक्सको भ्यालु हुन्छ है त। यानि कि तपाईँको यो पोइन्टको भ्यालु निकाल्दै गर्दा एक्सको भ्यालु चाहिँ यो पोइन्ट हुन्छ है। त्यसो गर्दाखेरि भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 1/3 हुन्छ। अलिकति सजिलो तरिकाले नि म सिकाउँछु है त। त्यसो गर्दाखेरि भने चाहिँ हाम्रो 200 हुन्छ। त्यसै गरेर हाम्रो अर्को भ्यालु भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको 600 2/3 2/3 गर्दाखेरि भने चाहिँ हाम्रो 400 हुन्छ। यसरी चाहिँ हाम्रो भ्यालुहरू चाहिँ सार्दै सार्दै जान्छ। यो भने चाहिँ हाम्रो 600 इन्टु 1 हुन्छ, यो भने चाहिँ हाम्रो 600 हुन्छ। यसरी चाहिँ हाम्रो भ्यालुहरू निकाल्ने। यो भ्यालुहरू निकाल्नुलाई चाहिँ हाम्रो यसरी चाहिँ हाम्रो एक्स मात्रै मल्टिप्लाई आयो, वाइ मात्रै मल्टिप्लाई आयो। त्यसो गर्दाखेरि चाहिँ डाइरेक्ट मल्टिप्लाई गर्नु भइहाल्यो। तर योभन्दा अर्को भने चाहिँ हाम्रो 1 माइनस एक्स यस्तो पनि दिएको छ। त्यो चाहिँ हामी के गर्छौँ भन्दाखेरि डाइरेक्ट के गर्छौँ भन्दाखेरि 300 यसरी गर्छौँ, 1 माइनस एक्स गर्छौँ है त। यसरी गर्दाखेरि चाहिँ अलिक सजिलो हुन्छ। अनि त्यसपछि भने हाम्रो यो कन्डिसन चाहिँ के को दिएको छ भन्दाखेरि तपाईँको एक्सको भ्यालु दिएको रहेछ अनि वाइको भ्यालु चाहिँ 1 दिएको रहेछ। वाइको भ्यालु 1 भने चाहिँ हाम्रो कुन पोइन्ट हो भन्दाखेरि यो पोइन्ट हो। यो पोइन्ट चाहिँ वाइको भ्यालु 1 हुन्छ अनि एक्सको भ्यालु चाहिँ यो साइडको दिएको भनेपछि हाम्रो कति कन्डिसन यो दिएको छ भनेपछि हाम्रो एक्सको भ्यालुहरू चाहिँ हाल्दै जाने के क्याल्क गर्ने। एक्सको भ्यालु चाहिँ हाम्रो यो पोइन्टमा कति हुन्छ भन्दाखेरि 1/3 हो नि त। भनेपछि हाम्रो एक्सको भ्यालु चाहिँ 1/3 यसरी चाहिँ हानिदिने। त्यो भ्यालु भने चाहिँ हाम्रो 200 आउँदो रहेछ है त, 200 आउँदो रहेछ। त्यसपछि इजिकल टु फेरि पनि के गर्ने भन्दाखेरि तपाईँको यो पोइन्टमा भने चाहिँ हाम्रो एक्सको भ्यालु कति हुन्छ भन्दाखेरि 2/3 हुन्छ। 2/3 भने चाहिँ हाम्रो 100 आउने रहेछ। त्यसपछि भने चाहिँ 1 त जस्तोको तस्तै भयो। यो भने चाहिँ हाम्रो 0 भ्यालु हुने रहेछ। अनि त्यस पछाडि भनेको हाम्रो फेरि अर्को भने चाहिँ हाम्रो कति दिएको छ भन्दाखेरि एक्सको भ्यालु चाहिँ 1 दिएको रहेछ। एक्सको भ्यालु 1 भने चाहिँ यो पोइन्ट हो। त्यस पछाडि भनेको हाम्रो वाइको चाहिँ वाइ चाहिँ भ्यारिएबल चाहिँ वाइ चाहिँ भ्यारिएबल दिएको छ भनेर चाहिँ हाम्रो यो पोइन्टतिर जाने भयो। यो पोइन्टतिर जानुको लागि चाहिँ हाम्रो कति रहेछ भन्दाखेरि 600 अनि 1 माइनस why दिएको रहेछ है, सरी why दिएको रहेछ। अनि त्यसपछि भनेको हाम्रो क्याल्क गर्ने। त्यसपछि भनेको हाम्रो सिमिलरली 1/3 भयो, 2/3 भयो यो पोइन्टमा अनि 1 भयो त। भनेपछि हाम्रो वाइको भ्यालु 1/3 हुने भयो। त्यति गर्दाखेरि भने चाहिँ हाम्रो 400 सुरुमा आउने रहेछ, इजिकल टु 2/3 भयो त, 2/3 भयो। यो भने चाहिँ हाम्रो 200 हुने रहेछ, इजिकल टु 1 हुने भयो। यो भने चाहिँ 0 पोइन्ट आउने रहेछ। यसरी चाहिँ हाम्रो भ्यालुहरू चाहिँ पुट गर्नुपर्ने हुन्छ यो कन्डिसन अनुसार चाहिँ। लगभग यो ल्याप्लेस इक्वेसनको चाहिँ अलिकति अप्ठ्यारो भने चाहिँ हाम्रो यो टाइपकै न्युमेरिकल हो, योभन्दा अरू चाहिँ खासै त्यस्तो देखिएन। अब त्यस पछाडि भने चाहिँ हामी पोइजन्स इक्वेसनको न्युमेरिकल गर्छौँ। आजलाई चाहिँ यति गर्नुला। भिडियोलाई चाहिँ लाइक कमेन्ट गर्नु नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला है त।